नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। यो खबर सुरु गरौँ भोलिबाट काठमाडौँमा सुरु हुने एसिया प्यासिफिक सम्मेलनको प्रसङ्गबाट। एसिया प्यासिफिक सम्मेलनमा भाग लिन विदेशी पाहुनाहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। म्यानमारकी नेत्री आङ सान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँ आइपुगेका छन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभयो। विदेशी पाहुनाहरूको सम्मानमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। नेपाल बसाइका क्रममा नेत्री सुकीले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्नुहुनेछ। सरकारले सुकीको बस्ने व्यवस्था होटल सोल्टीमा मिलाएको छ। पछिल्लो समय म्यानमारमा रोहिङ्ग्या समुदायमाथि भएको हिंसालाई लिएर सुकीको आलोचना भइरहेको छ। काठमाडौँको बौद्ध स्थित हायत होटलमा शुक्रबारबाट 4 दिनसम्म सम्मेलन हुँदैछ। सम्मेलनमा 45 देशका 1500 पाहुनाको सहभागिता रहनेछ। सम्मेलनको उद्घाटन सत्रमा विभिन्न राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखबाट सम्बोधन हुनेछ। विमानस्थलमा विदेशी पाहुनाहरूले रक्षा मन्त्री ईश्वर पोखरेल र सेनाको टुकडीको न्यानो स्वागत पाए पनि माइतीघर मण्डलामा भने विरोधको सामना गर्नु पर्यो। काठमाडौँको माइतीघरमा भेला भएका स्वतन्त्र युवाहरूको समूहले विश्वभरि धर्म परिवर्तन गराउने संस्थाको रूपमा बदनाम भएको गैर सरकारी संस्थाको कार्यक्रमलाई सहयोग गरेको भन्दै विरोध प्रदर्शन गरिएको हो। युवाहरूले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेर जनतालाई दुःख दिएको भन्दै नाराबाजी गरेका थिए। माइतीघरको प्रदर्शनमा उत्रेका केही प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। विदेशी पाहुनाहरूको नेपाल आगमनलाई लक्षित गरी काठमाडौँको सुरक्षा व्यवस्था सुदृढ पारिएको छ। सरकारले संविधानसँग बाजिएका कानुन संशोधनको कामलाई उच्च प्राथमिकता दिने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संविधानसँग बाजिएका कानुन संशोधनको कामलाई उच्च प्राथमिकता दिने बताउनुभयो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री ढकालले स्थानीय, प्रदेश र सङ्घको कामलाई सहज बनाउन पनि सरकारले कानुन संशोधनको कामलाई प्राथमिकतामा राख्नु परेको बताउनुभयो।
एउटा साझा सूचीसँग संलग्न भएका कानुनहरू जो बनाउनुपर्छ, यी कानुनहरू नबनेको कारणले कतिपय तल र माथि पनि अलिकति समायोजन काम गर्ने कुराका लागि पनि अलि असहजता, अलि अन्यलता भएको छ। त्यसले गर्दा एउटा यो साझा सूचीसँग संलग्न भएका कानुनहरू प्राथमिकताका साथ नै हामीले जानुपर्छ, एउटा सोचाइ त्यो राखेका छौँ। संसद गठन भएको एक वर्षभित्र संविधान नचिनिएका अथवा संविधान अनुकूल बनाउन बाँकी रहेका जति कानुनहरू छन् त्यसलाई संविधान सम्मत बनाउनु पर्ने दायित्व हामीसँग छ।
सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित कानुन बनाउने कामलाई पनि प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। मन्त्री ढकालले द्वन्द्व पीडितलाई न्याय दिने र शान्ति प्रक्रियामा बाँकी कामलाई पूरा गर्न पनि सरकार लागि परेको दाबी गर्नुभयो। तपाईँको घर जग्गा केही छैन, चिन्ता नमान्नुहोस्। अब घर जग्गा नभएका परिवारका लागि सरकारले नै घर जग्गा दिने भएको छ।
सरकारले घर जग्गा नभएको परिवारलाई घर जग्गाको बन्दोबस्त मिलाउने रे। सहरी विकास मन्त्रालयले भूमिहीन परिवारलाई घर जग्गाको व्यवस्था मिलाउने कार्यविधि बनाएको सहरी विकास मन्त्री मोहम्मद इस्तियक राईले बताउनुभयो। हेर्नुहोस्, भूमिहीनले घर जग्गा विहीन भएर बस्नु नपर्ने उहाँको भनाइ।
समितिमा त्रुटिपूर्ण थियो, तर यही समितिमा हामीले मलाई लाग्छ तपाईँको आवास सम्बन्धी अधिकार ऐन चाहिँ छलफल गरेका छौँ। त्यसमा आवास र भूमि दुईटै दिने कुरा गरेका छौँ। त्यही अनुसार कार्यविधि पनि निर्माण गरेका छौँ। यो समस्या हामी अब चाहिँ समाधान हुन्छ मान्यज्यू, यसमा हामी एकदमै विशेष ध्यान पुर्याएका छौँ।
सरकारले भूमिहीन नागरिकलाई आवास बनाउने कार्यविधि बनाएर मात्र घर जग्गा प्राप्त होला त? भूमिहीनलाई जग्गा उपलब्ध गराउने कुरा आजभन्दा 29 वर्ष अघि नै सुरु भएको थियो। 2046 साल यता भूमिहीनलाई घर जग्गा दिने नाममा 15वटा सुकुम्बासी समस्या समाधान आयोग बनिसकेका छन्। तर आयोग बनेपछि पहिचान गरेका घर जग्गा विहीनले अझै घर जग्गा पाएका छैनन्। सुकुम्बासी समस्या समाधानका लागि जनता आवास कार्यक्रमले केहीलाई घर बनाइदिने काम त गरेको छ, तर त्यो पनि प्रभावकारी भएको छैन। त्यसैले फलानाको घर बनाइदेऊ भन्दै गुहारिरहनु परेको छ। जसरी राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादव घर बनाउन सिफारिस गर्दै हुनुहुन्छ।
मधेसमा सबभन्दा पछाडि परिएको, सबभन्दा भूमिहीन भएको दलित डोम र मुसर जातिहरूलाई प्रथम प्राथमिकता पाउनुपर्छ। त्यस कारण उसको सबै बनाइदिने। अब क्या हुन्छ, भोट दिने एउटा मुसरमा 10 जना मान्छेले एउटा भोट दियो भने उसको बनाइदिने, पावर र पहुँचको आधारमा 10 जना मुसरहरू, यो विभेद हो, यो सामाजिक विभेद हो। त्यसकारण अन्त गर्नको लागि जुन ठाउँमा छनौट हुन्छ त्यहाँ त्यो समुदायको एक नासले एकै क्वालिटीको बनाइदिने, त्यस प्रकारको व्यवस्था हुँदाखेरि मलाई लाग्छ जनता आवासको प्रभावकारिता।
2051 सालमा ऋषिराज लुम्सालीको अध्यक्षतामा गठित आयोगले मात्र 58,340 परिवारलाई जग्गा वितरण गरेको थियो। लुम्सालीको अध्यक्षतामा गठित आयोगले नै अहिलेसम्मको धेरै जग्गा वितरण गर्ने लुम्सालीको अध्यक्षतामा गठित आयोग नै अहिलेसम्मको धेरै जग्गा वितरण गर्ने आयोगमा पर्छ। तर जग्गाविहीनको सङ्ख्या झनै बढ्दो छ। 2071 सालमा शारदा प्रसाद सुवेदीको अध्यक्षतामा गठित आयोगका अनुसार देशमा घर जग्गा नभएका परिवार 8,61,000 पुगेको छ। अब तपाईँ आफै भन्नुहोस्, सरकारले कार्यविधि बनाएकै भरमा घर जग्गाविहीनले घर जग्गा पाउलान् कि नपाउलान्?
घर जग्गा नभएको परिवारलाई घर जग्गा उपलब्ध गराउन कार्यविधि बनाएको सरकारले सहरी बस्ती विकासको काम पनि तत्काल अगाडि बढाउने भएको छ। सिंहदरबारमा बसेको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले नयाँ सहरी आयोजनाको काम तत्काल अघि बढाउन निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउनको निम्ति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ।
सरकारले मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गले छोएका 18वटा साना सहरलाई व्यवस्थित बनाउन योजना अघि सारेको छ। समितिको बैठकले सो सम्बन्धी योजना अघि बढाउँदा न्यूनतम पूर्वाधार सुनिश्चित हुने गरी सुरु गर्न सरकारको ध्यानाकर्षण गराइएको सभापति खड्काले बताउनुभयो। काठमाडौँको गोङ्गबुबाट अपहरित बालकको हत्या भएको छ। 2 दिन अघि स्वस्तिका त्रिवेणी गेस्ट हाउस परिसरमै खेलिरहेका प्रयास कुँवरको शव मेपीमा भेटिएको हो। बालकको अपहरणपछि हत्या भएको प्रहरीले पुष्टि गरेको छ। हत्या गरेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अब विदेशको खबर। युरोपेली सङ्घ इयुले युक्रेन र रुसबीच चर्किँदै गएको तनावबारे गम्भीर चासो देखाएको छ। इयुले रुसको कदम अस्वीकार्य भएको जनाएको छ। इयुले युक्रेनको सार्वभौमिकताको सम्मान गर्दै रुसी नियन्त्रणमा रहेका युक्रेनी नौसैनिक जहाज र तिनका चालक दलका सदस्यलाई रिहाई गर्न रुसलाई आग्रह गरेको छ। पछिल्लो समय इयु सम्बद्ध मुलुक पोल्यान्डले मस्कोमाथि नयाँ प्रतिबन्ध चाहेको थियो भने फ्रान्स र जर्मनीले जारी तनाव न्यूनीकरणको कामना गरेका थिए। युक्रेनी राष्ट्रपति पेट्रो पोरोसेन्कोले युक्रेनी जहाजमाथिको रुसी नियन्त्रणको घटनालाई रुसको उद्दण्ड कार्यको संज्ञा दिएका छन्। रुसले ब्ल्याक सी र सी अफ अजोभ बीचको एकमात्र जलमार्ग कर्च स्ट्रेट मुनि एउटा ट्याङ्कर राखेर अवरोध सिर्जना गरी जहाजहरू नियन्त्रणमा लिएका छन्। रुसले नियतवश कर्च स्ट्रेट जलमार्गमा अवरोध गरिरहेको युक्रेनको आरोप छ। विदेशपछि अब स्पोर्ट्स न्युज। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले यो वर्ष 29 खेलका उत्कृष्ट खेलाडीलाई पुरस्कृत गर्ने भएको छ। ललितपुरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले छनौट गरिएका 29 खेलबाट एक एक खेलाडीलाई वर्ष उत्कृष्ट अवार्ड दिने घोषणा गरेको हो। यसअघि सङ्घले 35 खेलका खेलाडीलाई सम्मान गर्दै आएको भए पनि यो वर्ष 29वटा खेलका उत्कृष्ट खेलाडी मात्र पुरस्कृत गर्ने भएको हो। आगामी पुस 13 गते हुने कार्यक्रममा 2074 सालभरि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। पुरस्कृत हुने खेलाडीले जनही 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।